चाहिँ लोकेन्द्र चेपाङ, कालिका 10मा बस्छु।
उम्, उम्। ए, अनि तपाईँले यो पानीबाट बिजुली निकाल्नु भएको रहेछ नि, कहिलेबाट हो?
यो त मैले निकाले त धेरै अगाडिबाट हो सर।
कति?
मैले सानो 6 कक्षामा पढ्दाखेरि नै निकालेको हो। लगभग 15 वर्ष अगाडिकै कुरा हो यो।
ए, अनि कसले सिकायो, कसरी जान्नुभयो, अलिअलि बताउनुहोस् त।
अब यो सिकाउनु भन्दा पनि सर म त्यो कक्षा 6मा पढ्दाखेरि अब त्यो विज्ञान विषय किताबहरू पढाउँथ्यो सरले, एकजना सरले। अनि कुनै पनि पानीको बलले अब घुमाएर बल्ने विद्युतलाई जल विद्युत भनिन्छ भनेर चाहिँ पढेको थियो। अनि मैले चाहिँ त्यहाँबाट घर गएर मैले सिकेँ। अनि जिउस एक हप्तासम्म लाग्यो सर मलाई यो सक्सेस गराउनलाई।
ए,
कहिले काहीँ मात्रै स्कुल पनि आउने गर्थ्यो। अनि यो सक्सेस भइसकेपछि चाहिँ मैले स्कुल पनि नियमित आउने गरेँ। अनि त्यस बत्ती सत्तीको चाहिँ अरू आवश्यकता पर्ने थिएन। मैले त्यो पानीकै उसबाट नै, त्यो धाराको पानीबाट निकालेर पढ्ने गर्थ्यो।
यो बनाउनु कति समय लाग्यो?
यो बनाउन 2-3 दिन चाहिँ टेक्निकलमा लागेछ, बनाउन मिहिनेत गरेँ। अनि 2-3 दिनभित्रमा भयो।
ए, सामानहरू कसरी जुटाउनु भयो?
सामानहरू त त्यही बजारहरूमा त्यो पहिला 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 त त्यो रिल सिस्टम हुन्थ्यो, त्यो कलाकारहरूले चाहिँ त्यो बजाउँथ्यो नि। अनि त्यो क्यासेटमा पहिला पुरानो क्यासेटहरूमा चाहिँ मोटरको मद्दतले चाहिँ बस्ने गर्थ्यो। अनि एउटा मोटर चाहिँ बजारमा किन्नु गएँ। अनि किन्नु गइसकेपछि चाहिँ मैले त्यत्तिकै हातकै सामने चाहिँ घुमाएर मैले जिप्रोमा टोकेर गर्दाखेरि झस्सै करेन्ट आउने भयो। अनि त्यहाँदेखि चाहिँ यसबाट त करेन्ट त पो आउँदो रहेछ भनेर अनि मैले पानीको बाट नै छिर्काबाट नै घुमाएर मैले उयो गरिसकेपछि बत्ती बल्यो। अनि त्यसपछि फेरि टिकाउ भएन। टिकाउ नभएपछि चाहिँ यसलाई चाहिँ छुट्टै तरिकाले बनाउनु पर्छ। पानीले भेट्यो भने चाहिँ यो टिकाउ नहुँदो रहेछ, पानीले नभेट्ने तरिकाले बनायो भने चाहिँ यो टिकाउ हुँदो रहेछ भन्ने मैले दिमागमा सोचेँ। अनि त्यसपछि चाहिँ त्यो दर्पिनको सिन्का हुन्छ, कसैले मलाई सिकाएको पनि होइन, यो प्रयोग गरेर बनाउनुपर्छ भनेर मेरो आफ्नै दिमागले नै गरेको कुरा। अनि दर्पिनको सिन्का चाहिँ निकालेर भित्रको मसी हुन्छ नि, त्यो सिन्का निकालिसकेपछि त्यो मसी फालिदियो। फालिसकेपछि चाहिँ त्यो मोटरको चाहिँ त्यो दाँती हुन्छ नि, त्यसमा घुसारेर अनि त्यसपछि त्यतिखेर त त्यो पायल चप्पलहरू प्रयोग गर्थ्यो। यो 15-16 वर्षभन्दा अगाडितिर त त्यो पायल चप्पलको चाहिँ फिर्का काटेर, फुर्पाले फुर्पा काटेर चाहिँ मैले बनाएर बालेको थिएँ।
यो अहिले तपाईँले बनाएकोबाट कतिवटासम्म बत्ती बल्छ?
अहिले जुन अहिले बलेको बत्ती 5वटासम्म बल्छ सर। अहिले जुन यो बलिरहेछ त्यो 5वटासम्म बलिन्छ।
अनि सँगै घट्ट पनि रहेछ, घट्ट पनि चलाउने, त्यही पानीबाट बत्ती पनि निकाल्ने हो।
हजुर, त्यो पानीबाट नै बनाउने।
ए, अनि तपाईँले यो काम गरिसकेपछि तपाईँलाई कोही आएर यसरी अन्तर्वार्ता लिएर पत्र पत्रिकामा आजभन्दा अगाडि निस्किएको कतै केही छ कि छैन?
त्यस्तो छैन सर, सोध्ने गर्थ्यो। अनि सोध्ने गरिसकेपछि मेरो चाहिँ दुईवटा बाबु चाहिँ बिन्दुसरी स्कुलमा पढ्नुहुन्छ। अनि त्यहाँ एकजना भीम सर हुनुहुन्थ्यो। म तपाईँ यस्तो मेकानिक मान्छे रहेछ, त्यो पनि मेरो छोराहरूले चाहिँ भनिदिया रहेछ, मेरो बाबाले चाहिँ यस्तो यस्तो काम गर्छ सर भने। अनि ए ल अबदेखि आउँदाखेरि चाहिँ ऊ बुवालाई भन्नु है, म सोध्छु भने। अनि भीम सरले चाहिँ मलाई भन्नुभयो, म सँगै पढेको साथी छ महावीर पुन, उहाँको नम्बर दिन्छु। अनि त्यसपछि उहाँसँग कन्ट्याक्ट गरेर कि काम गर्न सक्ने हुनेछ भनेर भन्नुभयो। अनि मैले महावीर पुन सरलाई कल गरेँ। अनि यस्तो यस्तो कुन कुन चिज बनाउनुहुन्छ भने मैले यो यस्तो यस्तो चिजहरू बनाउँछु भनेर मैले बताएँ। अनि त्यहाँदेखि महावीर पुन सरले चाहिँ काठमाडौँ बोलाउनु भयो। उहाँ गएर 1-1.5 वर्ष काम गरेँ। उहाँको त म ठुलो फ्यान पनि हो,
महावीर पुनसँग बसेर काम गर्नुभयो, त्यहाँ चाहिँ के के बनाउने काम गर्नुभयो?
काम पनि गरेको मैले त्यहाँ एउटा के बनाएँ भनेपछि त्यो टाढामा फल्ने फल टिप्ने एउटा सामान बनाएँ। अनि त्यसपछि त्यो गाउँघरमा अब सबभन्दा कम सस्तो मूल्यमा बन्ने चाहिँ एउटा मिल बनाएर देखाऊ भन्नुभयो। मैले चाहिँ त्यो जे सानो चाहिँ त्यो 4-5 हजार टोटल खर्च गर्दा त्यति पर्ने सामानको चाहिँ मैले एउटा मकै पिस्ने, कोदो पिस्ने मिल बनाएँ।
ए, आफैले आफैले आइडिया लगाएर गरेको हो।
आफैले आइडिया निकालेर बनाएँ।
अनि तपाईँले यो भन्दा बाहेक आफ्नो स्वरले अरू बनाएका चिज चाहिँ के के छ गाउँमा?
मेरो योभन्दा बाहेक मैले पहिला सुरुमा चाहिँ मैले सुरुवात गरेँ चाहिँ बत्तीबाट नै सुरुवात गरेको हो।
अनि त्यहाँदेखि चाहिँ धेरै त्यो युट्युबहरूमा अब म धेरै अब फ्रेन्ड रिक्वेस्ट पठाएर कि म यस्तो गर्छु यस्तो गर्छु भन्ने पनि म लागेन, किनभने त्यो अरूले बनाउँदाखेरि सामान हेर्दामै दिक्क पर्ने कि सर। अब त्यस्तो सामानहरू त हामीले त अब गर्नु सक्दैन, जम्मा गर्न सक्दैन। मैले त यहाँ यो मिल बनाउँदाखेरि एउटा रोबर सिस्टम पनि बनाएको थिएँ। अनि अहिले भुराहरू तर्सेर भाग्ने भएर अहिले निकालेर फालेर राखेको छु, नभए भने मान्छे नै पिसेर राख्ने सिस्टम, बस्ने सिस्टमले बनाएको थिएँ।
घट्ट?
घट्टमा चाहिँ मान्छे नै बस्ने, अनि कुखुराहरू चाहिँ जाँदाखेरि डराएर भाग्ने के। अनि त्यो सिस्टमले मैले बनाएर राखेको थिएँ। अनि त्यसपछि पहिला सुरुवातमा चाहिँ मैले बत्ती नै उत्पादन गरेको। अनि त्यसपछि चाहिँ मैले उडानपट्टि त्यसलाई सर म चाहिँ एउटा हेलिकप्टर बनाएर चाहिँ म के गर्छु भन्नेपट्टि लाग्यो। अनि त्यो सोच्दा सोच्दा सोच्दै सानो चाहिँ त्यो जिउस अब त्यो ऊ हुन्छ नि, अब त्यो साउनहरू लगाउने त्यो सानो के बक्सा हुन्छ, त्यो के भन्छ त्यो के कार्टनहरूको, अनि त्यसको चाहिँ सेम हेलिकप्टरको आकार बनाएर बिचमा चाहिँ मोटर राखेर अनि पछाडि अगाडि अनि अप एन्ड डाउन चाहिँ त्यो पाखेटा बनाएर उ गर्दाखेरि चाहिँ ठ्याक्कै उडान भयो। ए मैले ठुलो नै बनाउन सक्छु अब यति भएपछि भनेर ठुलो प्रयोग गरेर एफआरजेडको इन्जिनबाट मैले बनाएर उडाएको पनि सर। मैले ठ्याक्कै यो उहाँकै सासु आमा हुनुहुन्छ, मेरो हजुरआमा हो, हाम्रो वडा मामाको चाहिँ सासु आमा हुनुहुन्छ, उहाँले चाहिँ बोकेर यो प्रदर्शन पुऱ्यायो।
ए त्यो कहाँ उडाउनु भयो नि?
ए मैले ऊ तल खैर घारी छ योभन्दा तल, योभन्दा लगभग 1-2 किलोमिटर तल, अनि त्यहाँदेखि चाहिँ त्यो तल बिचमा आएर चाहिँ खसेँ।
ए
काठकै फाइनबाट बनाएर
ए,
अब तपाईँलाई के के सहयोग भयो भने अरू अरू चिज बनाउनुहुन्छ अथवा के छ तपाईँको चाहना चाहिँ?
मैले जिउस अब जिउस अहिलेसम्म आफूले गरेको कुराहरूमा सक्सेस भइरहेछ। केही समय लगभग 2-3 दिन, अरूलाई केही हप्ता दिन महिना दिन लाग्छ भने मलाई चाहिँ 1-2 दिनमै मेरो दिमागमा आउँछ, म बनाइसक्छु।
अब नयाँ चिज केही बनाउने सोच छ?
नयाँ चिज त सर मेरो अब सर्वप्रथम त्यही प्लेन गाडी बनाउने, अब प्लेन हेलिकप्टर बनाउने सोच थियो। त्यसमा चाहिँ मलाई महावीर पुन सरले पनि यसमा चाहिँ भयो काम नगर, तिमीसँग दिमाग त छ, यसमा यो नेपाल सरकारले तिमीलाई वास्तै गर्दैन, अब जे सबै घर आएपछि चल्ने चाहिँ सामग्री कुराहरू चाहिँ बनाउँदा हुन्छ भने। अनि त्यसपछि चाहिँ मैले अहिले मेरो ठुलै स्रोत चाहिँ के भने अब कुनै बाहिर उसबाट चाहिँ बिजुलीबाट उत्पादन गर्नुभन्दा पनि अब पानीबाट नै गर्न सकिने कुराहरू चाहिँ मैले 4-5 वटा गर्न सक्छु होला भन्ने मेरो सोच छ। तर त्यो पनि थोरै आर्थिक नै चाहिँदो रहेछ, सबै पैसाले गर्दा हुन्छ।
तपाईँ महावीर पुनको चाहिँ लाई त्यहाँ छाडेर फेरि गाउँ किन आउनुभयो?
म यस्तो सर, अब त्यहाँ अब उहाँ सरले पनि अब धेरै अब सयौँजनालाई अब पढाएर सक्नु हुँदैन। अब त्यहाँ सयौँजना मान्छेहरू सिक्ने आउने जाने गर्थ्यो। अब मैले त्यहाँ जे होस् 2-3 वटा काम सिक्यो। सिकिसकेपछि चाहिँ म जे होस् गाउँमै गर्छु भनेर म आएर जे होस् एउटा काठको चाहिँ त्यो मिल हुन्छ नि, त्यो धान कुट्ने मिल, त्यो पनि मैले भित्र राखेको छु, त्यो पनि बनाएर प्रयोग गरेँ। अब नङ्ग्याउने चाहिँ भयो, अनि त्यो राम्रोसँगै धोतो सोतो फालेर अनि त्यो चाहिँ सिक्न अझै बाँकी नै छ। अब त्यस्तै काम गरिरहेको छु।
महावीर पुन अहिले मन्त्री हुनुभएको छ, उहाँलाई अब तपाईँ कति वर्ष सङ्गत गरे अरे?
मैले उहाँसँग 1-1.5 वर्ष जतिसँग गरे हो।
के सन्देश दिनुहुन्छ त तपाईँले?
खै अब उहाँले मलाई एकचोटि भन्नुभएको थियो, किताब बेच्दै त्यो शक्ति फर्म आउनु भएको थियो, अनि बारे म तपाईँको अफिसमा काम गर्ने भाइ हो नि त सर, किन भुल्नुभयो भने म तिमीलाई चिन्छु, अब तिमी काठमाडौँमा अब हुँदैन, तिमी वीरकास जाऊ, वीरकासमा चाहिँ आविष्कार केन्द्र एउटा अफिस खोलेर आएको छ, त्यहाँ जाऊ भनेको थियो। तर म त्यहाँ गइनँ।
तपाईँको पढाइ चाहिँ कति हो?
पढाइ मेरो 7 पास हो सर, 7 पास गरेर 8 पनि 1-2 दिन पढेँ, त्यति छोडिदिएँ।
के कारणले पढ्न सक्नु भएन आज चाहिँ?
ए आर्थिक नै कमजोरी नै थियो सर। अब किनभने अब मेरो बाउसँग अब सानो उमेरमा 2-3 वर्षकै उमेरमा अब हजुरबा बितेको, अनि त्यसपछि चाहिँ अब 3 वर्षकै उमेरमा अनि त्यसपछि हजुरआमाले चाहिँ ल्याएर पाल्नुभयो। अनि कान्छा बाउ कति गयो होइन, अब अर्काको छोरालाई पाल्नु त के पाल्नु हो र होइन। 10 वर्ष चाहिँ तपाईँको ससुराली गाउँमै बसेर अब जीवन बिताएको थिएँ। अनि त्यसपछि चाहिँ पछि दुःख गेलो गरेर चाहिँ जिउस अब जिउस पाखा रेखा कोरिया दाला चाहिँ अब जोड्नु भयो। अनि त्यहाँदेखि नै हामी आफ्नो पेसामा लागेर
मात्रै फालिदियो।